अनि लाज भन्ने केही छैन। माइत कुद्ने लु जा। तँलाई कसले बचाउन आउँछ? अब यो घरमा कोही छैन, म मात्र हो, म मात्र, बुझिस्? तँलाई के गर्छु भन्ने कुरा मलाई मात्र थाहा छ। ओहो महारानी साहिबा, बिहानै आइसेछ नि त, अनि ती सकेकै थिएन। 2-4 दिन वहीँ बसिसकेको भए भइहाल्थ्यो नि।
आमा, के भन्नुभएको हजुरले यस्तो? म त बेलुकै आउन लागेको थिएँ, आमाले आउनै दिनु भएन, त्यही भएर बिहानै आएको।
के आमाले आउन दिनन् भनेर नाटक गर्छिस्? तँलाई नै आउन मन लागेन होला। दुनियाँभरको बाना नसुना मलाई। सासूले घरमा सबै काम गरिहाल्छिन् भनेर मक्ख परेर बसेकी होलिस् नि त। कसले नथाहा पाएको र तेरो कुरा?
त्यसो होइन नि आमा, हजुरले धेरै काम लगाउनको लागि म बसेकी होइन। आमाले आजको रात बसेर जा भन्नुभयो, त्यही भएर बसेकी।
आमाले आउन नदिएको भए अझै 2-4 दिन बसेर आएकी भए भइहाल्थ्यो नि। म यहाँ काम गर्ने छँदै थिएँ नि, किन कुदेर आएकी त?
आमा, म तिजमा माइत गएकी हो, अरू बेला त गएकी छैन नि। एक दिन ढिला भयो भन्दैमा यति साह्रो गाली पनि नगर्नु न। यदि म नै गलत छु भने हजुरको छोरासँग बिहे नगरिदिएको भए पनि त हुने नि।
हामीलाई अहिलेसम्म माइत नगए पनि भइरहेको छ, तँलाई चाहिँ वर्षी नै तिजमा माइत जानुपर्ने होइन? लाज पछि कि नकचरी अझ ठाडो मुख लाएर मसँग मुखमुखै लाग्छस् होइन? ए छोरी, दुधपाती लिएर यसलाई यहाँ पूजा गरौँ महारानीलाई।
हो आमा, मलाई पूजा गर्नु पर्दैन।
कता कता महारानी ब्यागले यहाँ फाल्दै उता यता फाल, जुन बाटो आएको त्यही बाटो जा जा। ल तँलाई यहाँ लाज पचेर यसै खान पाउँछ घरमा, घाँस काटेर लिएर आइज, खुर्क जा, गइहाल यहाँबाट। अलिकति लसुर भन्ने केही छैन। माइत कुद्ने लु जा, यो बोकेर गइहाल, जुन बाटो आएको त्यही बाटो घाँसको भात लिएर आइज। अलिकति लाज शरम नभयो कि तँलाई मात्रै तित लाग्छ काहीँ नभएको? अर्काको छोरीलाई जति माया गरे पनि कहिले आफ्नो हुँदैन। माया गरेर झन् माइत जा भनेको त माइतबाट आएर त ठाडो मुख लाएर पो मलाई मुखमुखै लाग्दिरहेछ है। यसलाई मैले चाहेँ भने यो घरबाट निकालेर फालिदिन्छु।
आमा, कसलाई कराउनु भएको? कसैले देख्दिनँ त म त फेरि। के भयो र?
कसलाई कराउनु नि? महारानी साहिबा तेरो प्यारी भाउजूलाई कराएको देखिनस्?
भाउजूलाई कराएको रे? खोइ त भाउजू, देख्दिनँ त म त।
तैँले किन देख्नु पर्यो त तेरो भाउजूलाई? मैले घाँस काट्न पठाइसकेँ।
आमा, अनि भाउजू आउँदा बित्तिकै किन पठाउनु भएको घाँस काट्न? भाउजूले कपडा सपडा फेरेर चिया सिया खाएर पठाएको भए राम्रो हुन्थ्यो।
त चुप लाग, उम्रिदिएको 3 पात बाठी भएर मलाई धेरै सिकाउन नखोज।
लु लु भयो आमा, तपाईँ कराइराख्नु, म साथी घरमा गएर आउँछु।
त महारानीको त कतैको सवारी हो नि फेरि। त्यहाँ भाउजूलाई सघाएको थाहा पायो भने तेरो खुट्टा सुट्टा भाँचेर फेरि एक ठाउँमा थुपारिदिउँला। अलि होस गरेर जा।
हेत्तेरिका आमा, तपाईँ कति कराउनुहुन्छ, कराइराख्नु तपाईँ।
भाउजू माइतीबाट तिज मानेर कहिले आउनुभयो?
भर्खरै आज बिहान मात्रै आएको नि बाबु।
आउने बित्तिकै हैँसा नाउलो बोकेर घाँस काट्न हिँड्नु भएको छ त।
क्यारम त बाबु, घरमा गाई बाख्रा बस्तु पालेपछि काम त गर्नै पर्यो, भोकै राख्नु भएन। बुहारी मान्छे भएपछि बसेर खानु पनि मिलेन।
त्यो त मलाई पनि थाहा छ नि भाउजू, तर आउने बित्तिकै किन घाँस काट्न गएको भनेर सोधेको हो। अनि त्यो मलाई सबै थाहा छ, तपाईँ रहरले होइन बाध्यताले घाँस काट्न जानुभएको छ।
तपाईँले सबै कुरा थाहा रहेछ त बाबु, फेरि किन सोध्नु भएको? बुहारी मान्छे भएपछि काम त गर्नै पर्यो, फेरि त्यहाँ माथि काम साँचे आफूलाई, खाना साँचे अर्कालाई भन्छन्, अरूले आएर गरिदिने होइनन् क्यारे।
हो नि भाउजू, काम साँच्चै आफूलाई हो।
अरूले आएर गर्दैन क्या?
हो नि भाउजू, काम साँच्चै आफूलाई हो, अरूले आएर गर्दैन, आफ्नो काम आफूले गर्नुपर्छ नि।
त्यही त नि बाबु, गाईबस्तु पालेपछि भोकै राख्नु भएन, घाँस त दिनै पर्यो।
अर्को कुरा क्या भाउजू, तपाईँ सासू कामै नलाग्ने, बुहारी माइतीबाट आउने बित्तिकै काम घाँस काट्न पठाइहाल्ने। तपाईँको सासू त गाउँभरिको एक नम्बर चौथाली, बुहारीलाई एकछिनमा ढुक्कले बस्न नदिने।
त्यसो नभन्दा बाबु, मेरो सासू त एकदम राम्रै हुनुहुन्छ। मेरो सासूको बारेमा गाउँभरि कुरा काटी नहिँड्नुहोस्। फेरि मलाई मेरो सासूले छोरी जस्तै माया गर्नुहुन्छ।
तपाईँको सासू कुरा काटे होइन भाउजू, तपाईँलाई कस्तो गर्नुहुन्छ सासूले त्यो मलाई सब राम्रोसँग थाहा छ भाउजू। सासूलाई चिल्लो कस्ता खाँदै जानु, सासूले भित्रभित्रै खेदो खनेको थाहा नै छैन तपाईँलाई।
भयो भयो बाबु, यस्ता कुरा नगर्नुहोस्। केटा मान्छे भएर अरूको घरको बारेमा चासो दिएको राम्रो हुँदैन। मलाई घाँस काट्न जान ढिला भयो, म गएँ। कस्तो होला केटा मान्छे भएर पनि केटी मान्छेलाई यस्तो कुरा काट्ने।
भाउजू, अ भाउजू, अ भाउजू, अ भाउजू। हेत्तेरिका, यो भाउजू त कहाँ गइछिन्? बोल्दै बोल्दिनँ भनेको। यत्रो पाखाभरि सबै खोजिसके, कहाँ चाहिँ गयो होलिन्? अ भाउजू,
होइन है बुढी, आज के भयो तँलाई? आज त बिहानै उठेर टुसुक्क बसेकी छस् त। यति चाँडै उठिने मान्छे त होइन। आज पश्चिमबाट घाम झुल्दैछन् कि क्या हो?
तिमी जस्तो हो र सुतेर बसिरहने, उठ्नु परेन त? गाई बाख्रा ट्याँ ट्याँ कराइरहेका छन्, घर यस्तो फोहोर छ, घर कसियार लाउनु पर्यो। म छिटो नउठेर को उठ्छ त छिटो? अचम्म मान्छौ।
त्यो त पर्यो नि बुढी, अब तिमीले काम नगरेर कसले गर्छ त? छोरीको ताल त्यही हो। छोरा बुहारीहरू टिटाढा कुरा गर्छन्। त्यो बुहारी पनि माइत गयो कि कति बेला आइपुग्ने हो?
के बुहारी आउँछे भनेर बस्नुभएको नि, बुहारी त बिहानै आइसक्यो त।
होइन के भन्छ यो बुहारी आइसकी भन्छ। अब बुहारी आइसकेको भए त मैले देख्नु पर्ने नि त। खोइ बुहारी कहाँ गई त?
बाउ छोरा 8-9 नबजी उठ्ने होइन, अनि मैले ओछ्यान ओछ्यानमा लगेर बुहारी आई भनेर देखाउनु पर्ने? मैले त भित्रै पस्न नदिकन आउने बित्तिकै घाँस काट्न लखटिसकेँ त्यसलाई।
होइन तैँले के गरेको बुहारीलाई? हँ, आउने बित्तिकै घाँस काट्न लखेटिन्छ। कमसेकम चिया खाजा खाना दिएर पठाएको भए पनि हुन्थ्यो नि। एकैछिन खान नदिँदाखेरि त्यो गाईबस्तु भोकले त मर्ने थिएन नि। यति साह्रो त नगरेको भए हुन्थ्यो नि है।
गाई बस्तु मर्छन् कि मर्दैनन् त्यो मलाई मात्र थाहा छ। तिमीलाई यति धेरै माया लागेको भए तिमी घाँस काट्न गएर बुहारीलाई खाजा चिया पकाएर खा भनेको भए भइहाल्थ्यो नि। मलाई किन यति कुरा सुनाएका?
तँलाई कुरा सुनाएको होइन क्या बुढी, अलिकति दया मायाको भावना पनि देखाउन सिक। त्यो बुहारीले आउने बित्तिकै घाँस काट्न किन लखेट्नु पर्थ्यो? हँ, भोलि तेरो पनि छोरी छ, तेरो छोरीलाई पनि त्यस्तै व्यवहार त्यो सासूले गरी भने तेरो अवस्था कस्तो हुन्छ, तेरो मन कस्तो हुन्छ भन त? त्यति साह्रो अत्याचार पनि नगर हौ बुढी।
कसलाई कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ बुढा। यो छोरो मुर्दा पनि कहिल्यै बेलामा उठ्दैन, म त्यसलाई उठाउन गएँ।
पर्दैन क्या, पर्दैन बुढी, उठाउनु पर्दैन। त्यसको टाइम भएपछि त एकछिनमा उठिहाल्छ नि।
उठ्दैन बुढा त्यो, त्यसलाई नउठाएसम्म त्यो दिनभरि पनि मस्त सुतेर बस्छ। आफूले नगरेसम्म घरमा केही हुने होइन, सबैजनाको मुख मात्रै त हो नि।
ओहो सम्झना, कता जान लागि?
म त माथि पाखातिर जान लागि, अनि तिमी कता हिँड्यौ?
कता हुनु नि, तेरै घर जान लागेको, तेरो दाइसँग सानोतिनो सल्लाह गरौँ कि भनेर।
होइन, मेरै दाइलाई भेट्नुपर्ने के काम थियो र त्यस्तो? मलाई भन्न, कि मलाई भन्नै नहुने काम हो र?
तँलाई भने न जटिल कुरा केही होइन, तर त्यो दाइसँग भेटेर सल्लाह गर्नु छ।
भन न भन, के सल्लाह हो र त्यस्तो? मलाई भने पनि भइहाल्छ नि।
अब के हुनु नि, तिज गइहाल्यो, अब दसैँ आउँदैछ, दसैँलाई खर्च पानी जुटाउनलाई सहर जाउँ कि भनेर तेरो दाइसँग सल्लाह गर्न आएको। दाजुभाइ मिलेर सहर गएर दुई चार पैसा कमाएर ल्याउनु पाए दसैँ रमाइलो हुन्थ्यो कि भनेर।
ओहो सन्दीप, तिमीले त कति साह्रै मिठो कुरा गर्यौ। तिमी पनि सहर जान लागेको रहेछौ। अनि मेरो लन्ठु दाइको पनि घरमा केही पनि काम छैन, बिहानै उठेर गाउँ डुल्छ अनि बेलुका टुप्लुक्क खाना आइपुग्छ। त्यसलाई पनि फकाएर लैजाऊ है।
गाउँमा बसेर जाँड रक्सी खाएर हैरान पारेको छ। बरु सहर गयो भने दुई चार पैसा कमाएर ल्याएर आउँछ कि।
हो नि सम्झना, तिम्रो दाइ मसँग गयो भने साथी पनि हुन्छ, दुई चार पैसा कमाएर आउँछ, त्यही भएर तेरो दाइले लिएर जानु लागेको हो। अनि सुन न सम्झना, तिम्री भाउजू तिज मानेर माइतबाट आइसकेछ नि त। बिहान घाँस काट्न जाँदा मैले बाटोमा भेटेको थिएँ, निराश भएर गएको थिएँ। कुरो के हो?
खै सन्दीप, कुरो के हो मलाई पनि केही पनि थाहा छैन। फेरि भाउजू हिजो माइतीबाट आएर बिहानै उठेर घाँस काट्न जानुभएछ, मैले त भेट्दै भेटेको छैन।
त्यही त भने सम्झना, तिम्रो आमाको पारै ठिक छैन। तिम्रो आमा कस्तो हो, दया माया नभएकी, बिहानै बुहारीलाई घाँस काट्न पठाइछ।
भयो भयो सन्दीप, धेरै नबोल। छोरा मान्छे भएर छोरी मान्छेको विषयमा धेरै चासो लिएको राम्रो हुँदैन।
ल है सम्झना, आमालाई सम्झाएर भाउजूलाई माया गर्ने गर।
भयो भयो, धेरै नाना थरी कुरा गरेर सिकाउनु पर्दैन। मेरो आमाले मेरो भाउजूलाई कति माया गर्नुहुन्छ भन्ने कुरा मलाई थाहा छ, तपाईँलाई के थाहा छ र? अनि मैले पनि मेरो भाउजूलाई धेरै माया गर्छु। म अहिले गएँ।
हो थाहा छ मलाई, कसले कति माया गर्छ मलाई सबै थाहा छ।
छोरा, ए छोरा, होइन यो कति बेरसम्म सुतेको? उठ, कति सुत्छस्? टाढा माथि घाम लागिसक्यो। होइन तँलाई आजकल के भएको छ? नउठाएसम्म दिनभरि पनि सुत्न सक्छ। कुम्भकर्णै भएर जन्मिस् कि के हो त?
कति कराउनु भएको कि आमा, बिहान बिहानै आउनुभयो। सुत्न दिनुहोस् न, निन्द्रा पुगेकै छैन। निन्द्रा मात्रै बिगार्नु भयो। कति राम्रो सपना देखिरहेको थिएँ मैले।
होइन रातभरि सुतेर पनि निन्द्रै पुगेको छैन भन्छ। होइन यो केटालाई आजकल के भइरहेको छ?
म छिटो उठेर के गर्नु र आमा? घरमा काम गर्नेहरू छँदैछन्। मैले गर्ने भनेको गाउँतिर बाहिर काम हो। म जस्तो बेरोजगारीले कसले दिन्छ काम? त्यही भएर सुतिरहेको नि आमा।
ओछ्यानमा सुतेर कसले दिन्छ काम भनेर, कसले ला काम भनेर आउँछ र? यसो गाउँतिर सोध्नु अनि पो थाहा हुन्छ त मान्छेको छोराले कति उन्नति प्रगति गरिसके, त भने ओछ्यानमै सुतेर बसिरह।
त्यति साह्रो त नभन्नुहोस् न आमा, मलाई पनि काम गरेर दुई चार पैसा त कमाउन मन छ नि। फेरि म 24 घन्टा सुतेर बसेको त होइन।
तँलाई 24 घन्टा सुतेर बसिस् त मैले कहाँ भनेको छु र? यसो साथीभाइसँग गएर कहीँ कतै काम छ कि खोज बुझ भनेको पो त। अब महान चाड दसैँ पनि नजिकै आइसक्यो। यसो छोरी बुहारीलाई पैसा भइदियो दसैँमा कपडा नुन तेल, हामी पनि बुढा बुढी भइसक्यौँ, यसो लुगा फाटो ल्याए छोराले कमाएर हामी पनि खुसी हुन्थ्यौँ। खोइ त केही छैन चालचुल। गाउँको साथीभाइहरू विदेश गएका छन्, सहर गएका छन्, यसो बुझेर साथीभाइसँग गएर सहरमा यसो दुई चार पैसा कमाएर आएदेखि दसैँ आनन्दले मानिन्थ्यो। हामी कमाउन जाने कुरा भएन के रे, बडे हुर्केको छोरो यसरी सुतेर बस्छस्। अब तैँले यो घर व्यवहार पैसा कमाएर सबै बाबुआमालाई भने जति पुर्याउनु पर्छ। श्रीमती छ, बहिनी छ, दसैँ तिहारमा खुसी राख्नु परेन? चुप्पो लगाएर बसेर ला बाबु काम भनेर कसले दिन्छ र आएर?
ए आमा, यो दसैँमा राम्रो लाउन, मिठो खाना अनि परिवार सबैले खुसी राख्न मलाई पनि मन छ नि। साथीभाइहरूले गाउँघरमा कति प्रगति गरिसके, मेरो पनि मनमा त्यस्तो लाग्छ नि। मेरो भाग्यमा जे छ मैले त्यही भोगिरहेको छु। तपाईँले भन्नुहुन्छ भने म सहर जान्छु। अब त तपाईँ खुसी हुनुहुन्छ होला नि।
तेरो भाग्यमा के छ के छ नि छोरा, कसले देखेको छ र? भाग्यमा छ भन्दैमा डोकामा दुध दोहोरो त अडिँदैन नि। भगवान्ले पनि तँ आँट म पुर्याउँछु भन्छन् रे। तैँले कोसिस त गर्नु पर्यो नि पहिला, अनि पो सबै कुरा पुरा हुन्छ त।
पैसा पैसा नभन्नुहोस् कि आमा, म पनि एक दिन केही गरेर देखाउला। मेरो बुढी तिजको भोलिपल्ट आउँछु भन्थे, आज त आउँछ होला।
होइन ए छोरा, तेरो श्रीमती त आएर पनि घाँस काट्न गइसक्यो। तँलाई केही कुरा थाहा हुँदैन है यो घरको। हुन त यतिखेरसम्म सुत्ने मान्छेलाई के कुरा थाहा हुन्छ र?
देख्नुभयो त आमा, बुहारी कति असल छे। गाउँभरिका बुहारीहरू त्यस्ता छन्, बुढाले भनेका सासूले भनेका कुराहरू मान्छन्। त्यसैले मैले तिजको भोलिपल्ट आइजे भनेको थिएँ, ठ्याक्कै आइहाल्यो।
ल ल भयो, आफ्नो बुढीको प्रशंसा धेरै नगर छोरा। तेरो बुढी कस्ती छ भनेर मलाई पनि थाहा छ। तेरो बुढी साह्रै असल भएदेखि चाटेर राख्न त घरमा, काम केही पनि नलगा, मै बुढी छँदैछु नि तगडा गरिहाल्छु नि।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? बुहारी असल छे भन्दैमा चाटेर बस्नुपर्छ त?
तपाईँ यस्तै यस्तै कुरा गर्नुहुन्छ र घरमा सबैजना रिसाउँछ त। हो तपाईँ यस्तै भनेर यहाँ कराइरहनु, म चाहिँ उठेर गाउँतिर गएँ।
हेर, आजकलको छोराछोरीलाई केही बोल्नै हुँदैन, फनक्क फन्केर हिँड्ने। यस्तासँग के बोल्नु, म पनि चुलातिर काम छ जान्छु।
भाउजू, ए भाउजू, ओइ भाउजू, ए तेरिका, ओ भाउजू,
हजुर नानी,
ए भाउजू त यहाँ पो हुनुहुँदो रहेछ।
म त यहाँ घाँस काट्दैछु है, घाँस काट्दैछु।
ए भाउजू त यहाँ घाँस काट्दै हुनुहुँदो रहेछ। मैले तपाईँलाई कति खोजेँ कति बोलाएँ, तपाईँले सुन्दै सुन्नु भएन।
ए हो र नानी, मैले सुन्दै सुनिनँ त। अनि नानी तपाईँले मलाई किन खोज्नु भएको त? म घाँस काट्दै थिएँ, भारी पुऱ्याएर घर आइहाल्थेँ नि।
अनि भाउजू माइतीबाट घर आउँदा बित्तिकै फेरि म पनि सुतेको थिएँ, मलाई नउठाई नभेटी तपाईँ त घाँस काट्न आउनुभएछ।
नआएर के गर्नु त नानी, गाईबस्तु पालेपछि भोगाउँछन्, घाँस काटेर हाल्नै पर्यो। त्यही माथि पनि आमाले बिहानै आउँदा बित्तिकै घाँस काट्न जा भनेर भन्नुभयो, अनि आइहालेँ।
त्यसो नभन्नु न भाउजू, तपाईँको मनका कुराहरू सबै मैले बुझिसकेँ। एउटा छोरी मान्छे बुहारी भइसकेपछि कति दुःख पीडाहरू झेल्नुपर्छ भन्ने कुरा त म बुहारी नहुँदै छोरीमै बुझिसकेँ।
त्यस्तो होइन नि नानी, सबैको भाग्य कहाँ एकिनास हुन्छ र? कसैका सासू राम्रा पर्छन्, कसैका सासू नराम्रा पर्छन्। अब भाग्यमा जे लेख्या छ त्यो त भोग्नै पर्यो नि।
खोइ भाउजू, यो छोरी मान्छेको कर्म पनि कस्तो कस्तो, मेरो भाग्य पनि कस्तो लेखेको छ कुन्नी। मेरो सासू पनि तपाईँलाई जस्तै व्यवहार गर्ने सासू पर्ने हुन् कि? हेर्नु न, मलाई त अहिले नै असाध्यै डर लाग्छ।
नानी तपाईँले मलाई कति धेरै माया गर्नुहुन्छ है। हजुरले माया गरे जस्तै सासूले पनि माया गरेको भए बुढाले पनि जाँत रक्सी नखाएर सुत्रेर कमाएर ल्याएपछि हाम्रो घर कति उज्यालो हुन्थ्यो होला है।
त्यो त हो नि भाउजू, अब के गर्नु, आमाको बानी नै त्यस्तै छ। आमालाई मैले धेरै पटक सम्झाएँ, आमा त्यो भाउजू पनि म जस्तै छोरी हो भनेर, तर कहिल्यै बुझ्नु भएन। त्यही पनि ठिकै छ भाउजू, आमाले दुई चार वचन लगाउनु भयो भन्दैमा तपाईँले मन नदुखाउनुहोस् है, तपाईँलाई माया गर्ने त म छु नि।
मन दुखाएर के गर्नु नानी, बिहे गरेर यो घरमा आइसकेँ, अब दुःख सुख जे जस्तो भए पनि मैले यही घरमा जिन्दगी बिताउनु पर्छ।
भयो भाउजू भयो, अब सबै कुरा छोडिदिनुहोस्, बरु छिटछिटो घाँसको भारी पुऱ्याएर घर जाऊँ, भुइँ घरै बसेर कुरा गरौँला। फेरि भित्ताको पनि कान हुन्छ भन्छन्, हामीले कुरा गरेको कसैले सुन्यो भने आमालाई कुरा लाउँछन्। आमाको बानी तपाईँलाई थाहै छ, फेरि आमाले हामी दुईजनालाई चाहिँ गाली गर्छिन्। भाउजू घाँसको भारी पुगेन, ल्याउनु बरु म काट्छु।
होइन होइन नानी, पुगिसक्यो।
ए त्यसो भए म घाँस हाल्छु नि त।
होइन होइन तपाईँ बस्नु, म हालिहाल्छु नि।
भाउजू यो घाँसको भारी म बोक्छु, तपाईँ हँसाउनु।
होइन नानी, म बोकिहाल्छु नि, मलाई बोकाइदिनु।
होइन छोरा, त कहाँ जान लागेको?
कहाँ जाने नि बाउ? यसो गाउँतिर घुमेर आउँ कि भनेर निक्लेको।
यहाँ आइज, यहाँ आइज, यहाँ बस, तँसँग एउटा कुरा गर्नु छ।
के कुरा हो ल भन्नुहोस्।
हेर हेर तेरो बुद्धि, उठ्न पाएको छैन गाउँ डुल्न जान्छ। त्यो गाउँमा लखर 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 डुलेर तेरो साथीभाइले हाम्रो भाँडामा आएर सामान हालिदिएका छन्। तँ त उठ्न पाएको छैन, जान्छस् भट्टीतिर जान्छस्, जाँड धोक्छस्, बौलाएर हिँड्छस्। हाम्रो इज्जत गएको तँलाई थाहा छ? तैँले गर्दा गाउँ समाजमा हाम्रो नाक काटिसकिस्, त्यो कुरा तैँले बुझेको छस्? के हुन्छ हँ जाँड खाएर तँलाई?
ए बाउ, तपाईँहरूले भन्नुभएको मैले के काम मानेको छैन र? सबै काम मानेको छु।
गाउँघरमा साथीभाइले बोलाएको छ, भेट्न जानै पर्यो। फेरि म घरमा बसेर पनि के काम गर्नु र, केही काम छैन।
होइन, तैँले घरमा भएको काम केही देख्दैनस्? यसो आमालाई सघाए नि हुन्छ, अब बुढीलाई सघाए नि हुन्छ, खेतबारी सबै बाँझो छ, यसो खनी खुस्री गरेर सागपात लगाए नि हुन्छ। त्यो चाहिँ काम होइन तेरो लागि?
भयो कि बुवा, तपाईँले केही भन्नु पर्दैन। अबदेखि म गाउँ घुम्न पनि जान्न, यहाँ केही काम पनि गर्दिनँ, मजाले यहीँ बसिरहन्छु।
होइन हौ छोरा, तँलाई केही काम नगरिकन मुखमा मार लाग्छ? यसो केही न केही काम त गर्नु पर्यो नि। यहाँ बसेर केही काम गर्न सक्दैनस् भने त्यो बिरेको छोरासँग सल्लाह गरेर सहरतिर जा काम गर्न।
हो बुवा, मैले पनि त्यो कुरा सोचिरहेको। यसो सहरतिर गएर दुई चार पैसा कमाएर ल्यायो भने नुन तेल पनि खान पाइयो, बुढी र बहिनीलाई पनि नयाँ लुगा लाउन पाउँथे, अनि घर परिवारमा खुसियाली शान्ति अलि हुन्थ्यो कि।
बल्ल मेरो छोराको बुद्धि पलाएछ, घैँटामै घाम लागेछ। बरु त्यो साथीहरूसँग सहर जाने सल्लाह गर। यहाँको तैँले केही चिन्ता लिनु पर्दैन। तँ आउन्जेलसम्मलाई तेरो बुढी बहिनी आमालाई म रेखदेख गर्छु।
अनि बुवा, बुहारी पनि बिहानै आइसकेछ, अनि आउने बित्तिकै आमाले घाँस काट्न पठाइदिनु भएछ। आउने बित्तिकै चाहिँ नपठाएको भए हुन्थ्यो।
मैले कहाँ पठाएको र बाबु? तेरो आमाको बानी तँलाई थाहा छँदै छ नि। दुई दिन बुहारी नभएर काम गर्नु परेको रिसले आगो भइछ, अनि खाजाना भात त्यसै बुहारीले लखेटिछ घाँस काट्न।
त्यही त बुवा, आमाले पनि यो घरमा अति गर्नुहुन्छ कि, त्यही भएर मलाई त यो घरमा बस्नै मन छैन।
के गर्छस् त बाबु? तेरी आमाको बानी यस्तै हो, कहिले सुध्रिने होइन। तँलाई पनि त्यसरी कराउँछ, मलाई पनि कराउँछ। अब बुहारीले झन् देखिसक्दैन। अब सहरै बस्नु परेको, के गर्ने? अब भित्र केही पकायो कि भोकले एकदम आगो भइसक्यो म त। भित्र केही छ कि यसो गएर खानु पर्छ।
ल ल हुन्छ बुवा, म नि यता बस्छु। ए तिमीहरू घाँस काटेर आइसक्यो? अनि बहिनी तँ चाहिँ कहाँ गएर आएको?
कहाँ गएर आउनु नि दाइ? म माथि भाउजूलाई घाँस काट्न सघाएर आएँ कि।
आमाले जे जसो गरे पनि मेरी बहिनीले चाहिँ भाउजूलाई साह्रै माया गर्दो रहेछ।
माया त गर्न परिहाल्यो नि दाइ, आफ्नै भाउजू हो।
बुढो, हजुर कतिखेर उठ्नुभएको?
बिहानै उठेको नि, बिहानै उठेर कति काम भ्याएर बुवासँग गफ गर्न भ्याइसके। अनि तिमीहरू भोकाएर आएको होला, आमाले पनि केही खानेकुरा बनाउनु भयो होला, अब खानुपर्छ।
हुन्छ हुन्छ दाइ, भइहाल्छ नि।
हेर बहिनी, तेरो भाउजू कति इमान्दार छ। आमाले जे जस्तो गरे पनि तैँले चाहिँ माया गरिराख है। तिजमा माइत गएको पनि मैले भोलिपल्टै आइज भनेको, इमान्दार साथ भोलिपल्ट बिहानै टुप्लुक्क आइपुगेछ।
दाइ, भाउजू इमान्दारी भएर के गर्नु, आमाले भाउजूलाई देखि सहनुहुन्न।
के गर्नु त बहिनी, आमाको बानी यस्तै छ। अबदेखि आमालाई मैले बुहारीलाई धेरै नकराउनु है भनेर भन्छु, आमाले मानिहाल्नुहुन्छ नि।
बुढा, तपाईँले सम्झाएर के गर्नुहुन्छ? आमाको नानीदेखि लागेको बानी जति सम्झाए पनि सम्झिने होइन क्यारे।
हो नि भाउजू, हजुरले ठिकै भन्नुभयो। अब हाम्री आमाको पहिल्यैदेखिको यस्तै हो बानी, कहिले सुध्रिलिन् र?
अब के गर्नु त बहिनी, मान्छे हो, म छोराले भनेको कुरा मान्नुहुन्छ होला नि।
अनि सुन्न दाइ, तँलाई भेट्नलाई माथिल्लो गाउँको सन्दीप आएको थियो, आयो त?
अह, सन्दीप त यहाँ आएको छैन नि। तेरो पनि केही काम थियो र? कहाँ भेट्यो तैँले सन्दीपलाई? मैले सन्दीपलाई भेट्न जान खोजेको थिएँ, बुवाले रोक्नु भएर म यहाँ बसिरहेको। अब म सन्दीपलाई भेट्न जानुपर्छ।
होइन होइन दाइ, सन्दीपसँग मेरो केही पनि काम थिएन। अघि सन्दीपले तँलाई भेट्न जान्छु भन्दै थियो, त्यही भएर आयो कि नै भनेर सोधेँ कि।
होइन, त्यसले मलाई भेट्ने कस्तो काम परेछ त? तैँले सोधेन किन भेट्न खोज्यो त त्यसले मलाई?
सोध्न त सोधेँ नि दाइ, किन नसोध्नु? सहर जाने कुरा गर्दै थियो, अनि तँलाई पनि सँगै लिएर जाने कुरा गर्दै थियो त्यसले त।
त्यो चाहिँ त्यसले कुरा राम्रै गरेछ। तिज पनि गयो, अब दसैँ आयो, बडा दसैँ मान्नै पर्यो। अब सहरमा गएर दुई चार पैसा कमाएर ल्यायो भने तिमीहरूलाई नयाँ लुगा पनि किनिदिउँला, अनि त्यसपछि सबै मिलेर दसैँ रमाइलोसँग मानौँला।
होइन है दाइ, तेरो आज कहाँबाट बुद्धि पलायो? त पनि सहर जाने हो र?
हो त बहिनी, जान लागेको त हो त। अब घरको स्थिति तिमीलाई थाहा छँदैछ, सधैँ यहाँ हल्लिएर खाएर हुँदैन। घरको स्थिति हेरेर भए पनि अब दुई चार पैसा कमाउने सोच त राख्नै पर्यो नि।
अब भनेपछि मेरो बुढाको पनि बुद्धि पलाएछ। यसपालिको दसैँमा नयाँ लुगा पनि लाउन पाइने भयो र दसैँ पनि रमाइलो हुने भयो।
पाउँछ पाउँछ, मजाले पाउँछ, नयाँ लुगा नि लाउन पाउँछ, मिठो खानेकुरा नि खान पाउँछ। यति त म गरिहाल्छु नि। ल अब म सन्दीपलाई भेट्न गएँ है त।
ल ल दाइ चाँडै आउनु है।
ल ल। ओ सन्दीप, तँ यतिखेर पो आउँदैछस्? तँ मलाई भेट्न त अघि नै आएको भन्ने सुनेको थियो। तँ आउन ढिलो गरिस्, त्यही भएर म घरबाट तँलाई भेट्न भनेर निस्केर आएको के।
हो नि कैलाश, तँलाई भेट्छु भने घरबाट निस्केको थिएँ, तर के गर्नु, बाटोमा साथीभाइसँग भेट भइहाल्यो, गफ गरेर ढिला भइहाल्यो। के गर्नु,
तँलाई ढिला त भएको छैन सन्दीप?
मलाई केही ढिला भएको छैन।
त्यसो भए यतै बसेर गफ गरौँ।
हुन्छ बसौँ,
अनि सन्दीप, तैँले मलाई भेट्न खोजेको रहेछ, के कति कामले हो ल भन् त?
खासै ठुलो कुरा केही न, यसो दाजुभाइ बसेर सल्लाह गरौँ कि भनेर।
खासै ठुलो कुरा पनि होइन भन्छस्, दाजुभाइ सल्लाह गरौँ पनि भन्छस्, के कुरा हो ल भन् त?
हेर कैलाश, तिज आयो गयो, दसैँ पनि आउनु लाग्यो, तर गाउँ बसेर कुनै फाइदा छैन।
होइन, तँलाई योभन्दा फाइदा के चाहियो सन्दीप? गाउँभरि हिँडेको छ, खाएको छ, रमाइलो गरेको छ, योभन्दा फाइदा चाहिँ तँलाई के चाहियो के?
खाएर लाएर मात्र हुँदैन क्या, आफूलाई नसोचे आफ्नो परिवारलाई सोध्नुपर्छ क्या। दसैँ अगाडि सहर गएर दुई चार पैसा कमाउँ कि भनेर तँसँग सल्लाह गर्न आएको क्या।
तैँले अहिले आएर चाहिँ सही कुरा गरिस् कि सन्दीप। मलाई पनि घरबाट सहर गएर दुई चार पैसा कमाएर ले भन्छ, तर मलाई के गर्ने यार, घर छोड्न मनै लाग्दैन।
तैँले मलाई के कुरा लुकाउँछस्, बरु सिधै भन्न, बरु घर छोड्नु मन नलाग्यो भने त तँलाई चाहिँ स्वास्नी चाहिँ छोड्नु मन नलाग्यो, बुझिस्?
भन्न पाएँ भनेर त्यसरी नभन्न सन्दीप, तँलाई थाहा छँदैछ नि मेरो घर परिवार पनि कमजोर छ, त्यही माथि मैले बिहे गरेको छु। दसैँमा अब एक रुपियाँ छैन घरमा।
पैसा पनि छैन भन्छस्, गाउँमा त तँलाई कसले दिन्छ र पैसा? बरु मैले भने मान्छस् भने सहर हिँड, तँ जान्नस् भने म एक्लै पनि जान्छु।
त्यसो नभन्न सन्दीप, म पनि तँसँग सहरमा काम गर्न जान्छु के। तँसँग सहरमा काम गर्न गयो भने त दुई चार पैसा ल्याइन्छ, अनि यो दसैँमा घर परिवारमा मिठो मसिनो पनि खान पाइन्छ, अनि यो दसैँ खुसियालीमा मनाउनु पायो नि त।
पहिला पैसा कमाएर आउँ, त्यसपछि दसैँ त्यसै रमाइलो भइहाल्छ नि।
ल ठिकै छ नि त, त्यसो भए म भोलि बिहान तयार भएर बस्छु, तँ भोलि बिहानै आइज बेलैमा। आज त पनि घर जा, म पनि घर जान्छु। ल गएँ त।
ल।
होइन है बुढी, यतिखेरसम्म भात तरकारी पाकेको छैन कि क्या हो? मेरो त पेटमा भोकले मुसा कुदिसक्यो त हौ।
दाल पकाएँ, सब्जी पकाएँ, भात भर्सिँदैछ त। किन हतार गर्छौ के बुढा? कहीँ जानु छ कि के हो? पाकेपछि त दिइहाल्छु नि।
हतार गरेको होइन क्या बुढी, भात पाकिसक्यो भने खाउँ भनेर सोधेको मात्रै हो क्या।
बर्खाको बेला दाउरा चिसा छन्, सेकाउनु पर्यो, अनि भात पाक्न पनि त टाइम लाग्छ नि। कि भात बसाउनु बित्तिकै चामलैसँग पस्केर दिउँ तिमीलाई?
ए बुढी, नकरा न नकरा, मैले भोक लाग्यो भनेर सोधेँ भन्दैमा यति साह्रो कराइहाल्नु त पर्दैन नि। यसरी सानातिनो कुरामा रिसाएर कराएर तैँले के पाउँछस् हँ?
पाउँछु नि, किन पाउँदिनँ? हाई सुखमा बस्न पाइरहेको छु त मैले। आफ्नै हातमुख नपोलिकन एक गिलास तातो पानी खान पाइँदैन। छोराछोरीले पकाएर देलान् भन्ने त आशै छैन। म बुढीले मरिमरि दुःख गरेर यहाँ पकाएर ठिक्क पारेपछि टुप्लुकै खाना आइपुग्छन्। त्यहाँभन्दा के सुख चाहियो र मलाई?
अब खाने बेलामा त आइहाल्छन् नि, आफ्नै छोराछोरी हुन् क्यारे, तिनीहरूको पनि जाने ठाउँमा त कहीँ छैन। लुला लङ्गडा बाङ्गा टेढा जस्ता पनि आफ्नै छोराछोरी हुन्, आफ्नो घरमा नआएर कहाँ जान्छन् त?
मैले चाहिँ के अरूको छोराछोरी भनेको छु र? त्यसै निउ खोल्दा आउँदो रहेछ नि यो बुढा। यही ढुङ्ग्रीले हानेर टाउकोसम्म फुटाइदिन्छु बरु।
टाउको मात्रै किन, चल्लीमा हानेर पुक्लुक्कै मार्दैन, हाइसुक्क हुन्छ त, आनन्द हुन्छ नि। भयो भयो, धेरै पत्र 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 नकरा। छोराछोरी पनि बाहिर गएका छन्, खुरुक्क न त छिटो गरेर खाना बना, छोराछोरी भोकले आउँछन्। यो बुढेसकालमा पनि कति झगडा गर्नु हौ, सबैजनालाई भोक लागिसक्यो। खोइ त कैलाशे पनि त्यहीँ बाहिर बसिरहेको थियो, भात खान पनि आउँदैन।
बुवा, दाइ त बाहिर कहाँ हुनुहुन्छ र? हुनुहुन्न नि, तल सन्दीप दाइलाई भेट्नु भनेर जानुभएको छ गाउँमा।
यसको कामै के छ र? लखर लखर गाउँतिर घुम्ने त हो नि।
त्यो मूल खाँबामा साल गाडेको जस्तो खाने बेलामा त जहाँबाट भए पनि टुप्लुकै आइपुग्छ।
आमा, हजुरको छोरा सन्दीपसँग काम छ भनेर निस्किनु भएको, काम बिना त कतै जानुहुन्न मेरो बुढा।
अँ, मलाई सबै कुरा थाहा छ। मेरो छोरा कस्तो छ भनेर मलाई थाहा हुन्छ कि तँलाई थाहा हुन्छ? धेरै ओठ ढाकेर बोल्दिरहेछ, काहीँ नभए तेरो अहिले मुख च्यातेर कानमा पुर्याइदिउँला। धेरै बाठी भएर नबोल।
आमा, तपाईँ नि भाउजूलाई कति कराउनुहुन्छ के? त्यति साह्रो त नकराउनु न।
त छुचुन्द्री मुसी पनि धेरै बाठी भएर नकरा, तेरो पनि मुख च्यातेर राखिदिउँला।
होइन है बुढी, यो छोरीले पनि ठिकै भने त हो नि। त्यो बुहारीलाई देखि सहँदैन तिमीले। सधैँभरि यसरी कुकुर र बिरालो जस्तो झगडा गरेर बस्नुभन्दा त आखिर मिल्नै नमिल्ने हो भने त छुट्टिएर बस नि तिमीहरू, भइगयो नि।
त्यही त के बुवा।
होइन ए बुढा, कस्तो कुरा गरेको तिमीले? एउटा भएको छोरा बुहारी पनि छुट्याएर राखेपछि हामी बुढेसकालमा कसको सहारामा बाँच्ने हो र? मैले बुहारीलाई कराएको हो र भनेको, अर्ती बुद्धि दिएको पो हो त। तिमीले कस्तो कुरा बुझ्दैनौ हँ? जतिखेर पनि मलाई नै नराम्रो देख्छौ। यो घरमा मैले भनेको त कसैले टेर्दैनन्।
तैँले भनेको तेरो त तेरो बानी बेहोरा राम्रो हुनु पऱ्यो नि। मलाई भेटायो मलाई थर्काएकी छ, छोरालाई भेटायो छोरालाई थर्काएकी छ, बुहारीलाई कुट्ने खोज्छे, छोरीलाई पनि थर्काएकी छ। यति गरेपछि तेरो कुरा कसले मान्छ त?
भयो बुवा आमा, मेरो विषय लिएर यो कुरामा धेरै झगडा नगर्नुहोस्। जति थर्काए पनि जति गाली गरे पनि अब त मलाई सहने बानी भइसक्यो।
तँलाई कसले कराएर सहने बानी पर्यो भनेकी फेरि छोरा पनि अब सहर जाँदैछ, सासु बुहारी मिलेर बस्नु परिहाल्यो नि। कहिले कहिले त दाउरा पनि नठोसिकन आगो पनि बल्दैन।
खै बुवा, यो घरका कोही कोही मान्छे कसरी मिलेर बस्लान् र? अब दाइ घरमै हुँदा त यस्तो झगडा गर्छन्, अब दाइ सहर गएपछि झन् के के होला?
त्यो कुरा त ठिकै हो छोरी। तेरो आमा र भाउजू यस्तै हुने, कहिले झगडा गर्छन्, कहिले बाँच्छन्, कहिले मिल्छन्। अब छोरो सहर कमाउन गयो भने पनि यसै गरी यिनीहरूको दिनचर्या यसै गरी चल्छ।
होइन, सबैजनाको यस्तै त हो नि। घर परिवारमा कहिले कहिले झगडा भइहाल्छ नि। सासु बुहारी त्यही पनि कसको पो मिलेको छ र? थाल निकाल्नु बुढा, भात खाउँ, भोक लागिसक्यो, भात पस्किए त आएर।
बल्ल सही कुरा गर्यौ तिमीले।
होइन, यो बुढा दिउँसै निस्केको मान्छे अहिलेसम्म आउँदैनन् त, कहाँ गएछन्?
होइन है बुढी, अहिलेसम्म नसुधिकन के गरिरहेको?
होइन, तपाईँ भोलि बिहानै जाने मान्छे, टाइममा घर आउनु पर्दैन? रातको कति बजिसक्यो थाहा छैन तपाईँलाई?
अनि कति बज्यो त मलाई के थाहा, घडी बाँधेको छैन मैले। उता साथीहरू छुट्दाखेरि त दिउँसै थियो, अनि आउँदा आउँदै बाटोमा अरू साथीहरू पनि भेटेँ, उनीहरूसँग गफ गर्दा गर्दै रात पर्यो। अब मैले के गर्ने त?
ल ल भयो, फेरि त्यो सहरमा जाँदै हुनुहुन्छ भोलि। सहरमा गएपछि गाउँको जस्ती गरेर जाँच रक्सी खाने होइन, खुरुखुरु पैसा कमाउने अनि दसैँमा घर आउने, फुलपाती दिन चाहिँ आउनुपर्छ नि जसरी नि।
ल ल बुढी, तैँले भने जस्तै म फुलपातीको दिनमा आउँला। म गएपछि तैँले बहिनीको बुवा आमाको चाहिँ राम्रो ख्याल गर है।
त्यो त तपाईँले चिन्तै नलिनु न, बाउ आमाको बहिनीको ख्याल त म गरिहाल्छु नि। बरु भोलि बिहान छिटै उठ्नुपर्छ, फेरि सुत्न ढिला हुन्छ, सुतिहाल्नुहोस्।
होइन बुढा, माथिबाट सन्दीप पनि आउने बेला भइसक्यो। हाम्रो छोरो खै त तयार भएर निक्लिँदैन त। होइन, छोरो सहर जाने बेलामा बुहारी रुन थाली, के हो भित्र?
होइन है बुढी, हिँड्ने बेलाको साइडमा त यस्तो कुरा नगर्न हौ, अशुभ हुन्छ।
बुवा, यसपालिको दसैँमा त निकै रमाइलो हुने भयो। दाइ पनि सहर गएर धेरै पैसा कमाएर आउने भयो, अनि नयाँ कपडा पनि लाउन पाइने भयो है।
लाउँछेस् लाउँछेस्, नयाँ लुगा पनि टन्न लाउन पाउँछेस्। तेरो दाइलाई पहिला जान त दे।
आमा पनि कस्तो कुरा गर्नुहुन्छ के? के दाइले नजानु भनेर मैले रोकेको छु र?
होइन काका के गरेर बसिरहनु भयो? के को गन्थन हो? कैलाश अहिलेसम्म तयार भएको छैन?
सन्दीप बाबु माथिबाट आइसक्नुभयो, हाम्रो छोरो भने बिहानदेखि तयारी भएको अहिलेसम्म बाहिर निक्लिँदैन। होइन, के को भलाकुसारी हो यो छोरा बुहारीको हिँड्ने बेलामा?
ए सन्दीप पनि आइसकेछ। ल बुवा आमा, म लागेँ है त, अब सबैजना राम्रोसँग बस्नु।
ल गन्थन गर्नु बस ढिलो हुन्छ ल।
ल बाबु राम्रोसँग जा।
ल बाबु राम्रोसँग जा, तँलाई घरको स्थितिको बारेमा सबै थाहा छँदैछ, तर गएर जाँडसी चाहिँ नखाइस् है बाबु।
हो बाबु, घरको चिन्ता नलिनु, हामी छँदैछौँ, बुहारीलाई हामी सम्हाल्छौँ।
तैँले आफ्नो ख्याल राखिस् बाबु, अर्काको ठाउँमा कोही चिनेको हुँदैन, राम्ररी बसेछ है।
हस् बुवा, हस् आमा, म राम्रोसँग जान्छु। बहिनी तँ पनि राम्रोसँग बस। बुढी, आमा बुवाको बहिनीको राम्रोसँग ख्याल राख है।
कति कन्थाङ गएर जाउँ जाउँ, ढिला भएपछि बस छुट्दैछ कि, जाउँ बस छुट्छ।
बुढी, छोरालाई जाने बेलामा रुएर होइन, हाँसेर बिदा गर्नुपर्छ। छोरो सधैँको लागि गएको त होइन नि, कमाउन पो गएको त।
हुन त हो नि बुढा, आफ्नो सन्तान काखबाट टाढा हुँदा कुन आमाको मन रुँदैन होला। तँलाई मसँग मुख मुखै लाग्ने होइन,
यो के गर्नुभएको आमा हजुरले?
तँलाई अब त तेरो लोग्ने पनि छैन, तँलाई माया गर्ने ससुरा पनि छैन, तेरो प्यारी नन्द थियो नि नन्द, त्यो पनि छैन। तँलाई त म त तँलाई अझै पुगेन,
नाइ, छोडिदिनु आमा मलाई।
तँलाई तैँले मलाई हेपे कि एउटा काम नगर्ने मुख मुखै लाग्ने होइन, यतिले पुग्दैन यसलाई।
नाइ, छोडिदिनु आमा मलाई।
अझै हान्छु तेरो यही होइन, रोटेर हिँड्ने खुट्टा, तँलाई खुब जानुपर्ने दसैँमा आइकन माइत होइन, तँलाई ल ल ल ल तँलाई मुखाले लाज नभएको नकचारी घरमा काम छोडेर लखर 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 बाहिर घुमेर हिँड्छस् होइन, गाउँभरि कुटा काटेर।
छोडिदिनु।
तँलाई त म कहाँ छोड्छु, तँलाई अझै मैले चक्कुले घाँटी काटिदिन्छु यसको, यसलाई त तँलाई कसले बचाउन आउँछ? अब यो घरमा कोही छैन, म मात्र हो, म मात्र, बुझिस्? तँलाई के गर्छु भन्ने कुरा मलाई मात्र थाहा छ। यो त घाँटी साँटी रेटेर।